नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा मैले तपाईको मंसिर महिनाको राशिफलको बारेमा कुरा गर्नेछु। मंसिर महिनाको तपाईको जीवनको उतार चढाव, उपलब्धि, सफलता, सङ्घर्ष, आकस्मिक भय, ऋण यावत क्षेत्रसँग जोडिएर मैले कुराकानी गर्नेछु र मंसिर महिनामा तपाईको जीवन कसरी अगाडि बढ्छ भनेर मैले स्पष्ट रूपमा कुराकानी गर्नेछु। सबैभन्दा पहिले मेष राशि हुनेछ।
मेष राशि,
मेष राशिको अष्टम स्थानमा सूर्यको अवस्थिति हुने हुन्छ र अष्टम स्थानमा केतु पनि छ र सूर्य, केतु र बुध पनि अष्टम स्थानमा आउने हुन्छ। सूर्य, केतु र बुधको संयोग अष्टम स्थानमा छ। आकस्मिक कुनै कुराको समस्या हुनु, भय हुनु, डर हुनु, चिन्ता हुनु, स्वास्थ्यमा गडबडी हुनु, प्रमोसन नहुनु अथवा चाहिँ जबबाट बाहिर निस्कनु अथवा करियर लाइफमा चुनौती हुनु, आकस्मिक ठुल्ठुलो कुनै किसिमको नकारात्मक संयोगहरू भयो भने तपाईँ मेष राशिको हुनुहुन्छ र मंसिर महिनामा तपाईँको लागि यही कुरा हुन सक्ने हुन्छ। कसैलाई खुलेर विश्वास गर्नुभएको छ भने विश्वासघात हुन सक्ने अवस्था हुन्छ। तपाईँमा चाहिँ एक किसिमको रिसहरू आउन सक्ने अवस्था हुन्छ। आत्मविश्वासमा कमी हुन सक्ने हुन्छ। कसैले कुठाराघात गर्न सक्ने, षड्यन्त्र गर्न सक्ने हुन्छ। तपाईँले कुनै पनि कामबाट राजीनामा दिनुपर्ने अवस्था हुन सक्ने अवस्था हुन्छ र तपाईँलाई यो जब, करियर, आर्थिक उन्नति, सामाजिक जीवन यावत क्षेत्रबाट एक किसिमको दबाब सिर्जना हुने हुन्छ र जुन दबाबको कारणले गर्दा तपाईँको जीवनमा चुनौती भरिन सक्ने समय मंसिर महिना छ। र मंसिर महिनामा तपाईँको जीवनमा सबै कुरा नकारात्मक हुन्छ भन्ने हुँदैन, अरू ग्रहहरूको सपोर्ट पनि हुन्छ। तर यो मासिक राशिफलको आधारमा सूर्यको अवस्थिति, जो सूर्य तपाईँको अगाडि हुनुहुन्छ र सूर्यको कारणले गर्दा तपाईँको जीवनमा चुनौती हुन्छ, रोमान्टिक जीवनमा समस्या हुन्छ, सम्बन्धमा ब्रेकअप हुन्छ, वैवाहिक जीवनमा कोर्ट केस हुन्छ, पुलिस केस हुन्छ वा कुनै खास किसिमको केसहरू हुनसक्छ वा तपाईँको एकदमै खराब अवस्थिति छ वा खराब अवस्था छ भने तपाईँको जीवनमा कुनै न कुनै किसिमले त्यसमा अझ बढ्न सक्ने अवस्थाहरू देखिन्छ। र तपाईँ कुनै कुरालाई चाहिँ मंसिर महिनालाई लिएर यसमा चाहिँ मैले राम्रो गर्छु भनेर चाहिँ जबरजस्त त्यसलाई पेल्दै अगाडि बढ्न खोज्नु भएको छ भने तपाईँको लागि यो समस्याको विषय बन्न सक्ने अवस्था हुन्छ। आर्थिक हिसाबमा, धनानीको हिसाबले, स्वास्थ्यको हिसाबले सबै कुरामा तपाईँ केयर गर्नुपर्ने अवस्था छ र तपाईँको लाइफ अगाडि बढाउनको लागि तपाईँको आत्मविश्वासको उति नै जरुरी पर्न सक्ने अवस्था हुन्छ। अर्को कुरा, सूर्य कमजोर भयो वा सूर्यले चाहिँ नेगेटिभ असर गर्यो भने कसैको जीवनलाई तपाईँले माथि उठाइदिन सक्नुहुन्छ वा अरूको लागि सहयोग गर्न सक्नुहुन्छ। अर्को एकजनाको व्यक्तिलाई मंसिर महिनामा तपाईँले अगाडि लिएर आउनुभयो वा चाहिँ त्यो व्यक्तिको जीवनलाई माथि पुर्याइदिनु भयो भने तपाईँलाई सबै त्यो अनिष्ट दोषहरू चाहिँ हट्न सक्ने अवस्था हुन्छ र सूर्य र केतुको ग्रहण योगको अवस्थाले चाहिँ तपाईँको जीवनमा एक किसिमको ग्रहण लगाउँदैछ भने त्यो ग्रहण पनि हट्न सक्ने अवस्था हुन्छ। भगवानको आशीर्वाद तपाईँलाई जरुरी छ। अब जुन तपाईँ संस्कारसँग, समुदायसँग हुर्किनु भएको छ, उहाँ नै भगवान्सँग आशीर्वाद लिने, ब्लेस लिने, कुनै किसिमको चाहिँ कृपा लिने कोसिस गर्नुभयो भने तपाईँको लागि राम्रो हुन सक्ने हुन्छ। मेष राशिको लागि अलिकति चुनौतीमय समय हुन्छ। पारिवारिक क्षेत्रमा झन्झटको अवस्था रहन सक्ने हुन्छ। आर्थिक हिसाबले कुनै किसिमको चाहिँ सेयर मार्केटिङको हिसाबले अथवा कुनै खास किसिमको मार्केटिङ व्यवसाय अथवा चाहिँ मेडिकल क्षेत्रको बिजनेस होस् अथवा सरकारी कर्मचारी हुनुहुन्छ वा कुनै पनि खास क्षेत्रमा करियरको लागि राम्रो छैन। यो सँगसँगै तपाईँको जीवनले केही नयाँ अनुभूतिहरू पनि गर्न सक्ने अवस्था हुन्छ। यो अष्टम स्थानको सूर्यको कारणले गर्दा यात्राहरू हुन सक्ने अवस्थितिहरू हुन्छ। खर्चिला यात्राहरू हुने सम्भावनाहरू चाहिँ बढ्न सक्ने अवस्था हुन्छ। तपाईँको एजुकेसनको क्षेत्र सामान्य रहनेछ, हेल्थको क्षेत्र सामान्य, सबै कुरामा सामान्य हुनेछ। तपाईँले आफूलाई आत्मविश्वासी बनाएर अगाडि बढ्न सक्नुहुन्छ र तपाईँको त्यो हिसाबमा आफू कतिको चाहिँ जाँगरिलो हुनुहुन्छ त्यसमा निर्भर गर्ने हुन्छ। सूर्य भगवानलाई चाहिँ झुल्किसकेपछि नमस्कार गर्न सक्नुहुन्छ र अस्ताउने बेला नमस्कार गर्न सक्नुहुन्छ। सूर्य नमस्कारले तपाईँको जीवनमा परिवर्तन ल्याउन सक्ने अवस्था छ।
वृष राशि,
वृष राशिको सप्तम स्थानसँग जोडिएर केतु र सूर्यको संयोग छ। कुनै पनि लामो समयदेखि डिभोर्स केसमा हुनुहुन्छ भने डिभोर्स तपाईँको हुन सक्ने अवस्था हुन्छ। सम्बन्धमा समस्या छ भने त्यसले कोर्ट केसको अवस्थितिहरू लिन सक्ने हुन्छ। बिजनेसमा कुनै किसिमको केसहरू हुन सक्ने अथवा चेकहरू बाउन्स हुन सक्ने अथवा कुनै न कुनै हिसाबले तपाईँलाई बिजनेससँग जोडिएर कुनै न कुनै किसिमको समस्याहरू आउन सक्ने अवस्था हुन्छ। तर यो ठुलो समस्या आइहाल्छ उतिखेरै भन्ने हुँदैन। सँगै सप्तम स्थानमा बुधको अवस्थिति रहन्छ, बुधले तपाईँलाई बचाउन सक्ने अवस्था पनि हुन्छ। त्यसैले आफूले तपाईँलाई मेन्टेन गर्नुपर्ने अवस्था हुन्छ र यसमा तपाईँको बुध र केतुको चाहिँ एक किसिमको जडत्व योग छ। यो सँगसँगै सूर्य बुधको बुधादित्य राजयोगको अवस्था पनि छ। यो सूर्य र केतुको ग्रहण योगको अवस्था पनि छ। यो दुई तीन किसिमको योगले तपाईँको जीवनमा उतार चढाव अलिकति बढी दिन सक्ने हुन्छ। त्यो उतार चढावको मूल्याङ्कन गरेर सही डिसिजन गर्नुपर्ने अवस्था हुन्छ। बिजनेसमा तपाईँले गलत डिसिजन गर्न सक्ने अवस्था चाहिँ जडत्व दोषले हुन सक्ने अवस्था हुन्छ। तर बिजनेसमा केही राम्रो हुन सक्ने हुन्छ। तपाईँको भाग्यको हिसाबले, आर्थिक उपलब्धिको हिसाबले, कुनै खास किसिमको सकारात्मक अवस्थितिको हिसाबले त राम्रो छ, तर कोर्ट केससँग जोडिएको कुनै पनि काममा चाहिँ आफूलाई अलिकति धैर्यताको साथ अगाडि बढाउनु पर्ने हुन्छ। कोर्ट केससँग जोडिएको कुनै पनि कामलाई तपाईँले तत्काल डिसिजन गर्न मिल्दैन र त्यो डिसिजन गर्नुपर्ने अवस्था छ भने केही समय चाहिँ तपाईँले त्यसलाई पर्खिएर डिसिजन गर्न सक्नुहुनेछ। आकस्मिक कुनै पनि डिसिजनहरू नगर्नुहोस्। यसै पनि तपाईँको लग्नमा राहु बसेको अवस्था अथवा चाहिँ तपाईँको चाहिँ विशेष गरेर फर्स्ट हाउसमा राहु बसेको अवस्था छ, यसले तपाईँको लागि केही समस्या दिन सक्ने अवस्थितिहरू रहन्छ कि तपाईँलाई कुनै पनि कुराको आकस्मिक कुनै समस्याले बिजनेस स्तरसँग इन्भेस्टमेन्टसँग जोडिएर कुनै किसिमको आकस्मिक समस्या छ भने त्यसलाई चाहिँ निवारण गर्नको लागि आइतबारको दिन बटुक भैरवको दर्शन पूजा गर्न सक्नुहुनेछ, बटुक भैरवको मन्त्रपाठ गर्न सक्नुहुनेछ र बटुक भैरवको साधना वा खास किसिमको तपस्या वा त्यसलाई चाहिँ साधना नै गर्न सक्नुहुन्छ। यो हिसाबमा तपाईँको लागि राम्रो हुन सक्ने अवस्थितिहरू रहन्छ। तपाईँको वैवाहिक जीवन खराब अवस्था छ, रोमान्टिक जीवनमा समस्या आउन सक्ने अवस्था हुन्छ, इन्जोयको क्षेत्र सामान्य देखिन्छ र तपाईँले जे जति गर्नुहुन्छ बिजनेसमै अगाडि बढ्ने हो, करियर लाइफमै अगाडि बढ्ने हो। काम र करियरको हिसाबले चुनौतीपूर्ण समय देखिन्छ। आर्थिक उपलब्धिको हिसाबले सामान्य तर राम्रो समय छ। एजुकेसनको हिसाबमा सामान्य छ, देश विदेशको यात्रामा राम्रो छ। बाहिरबाट कुनै किसिमको तपाईँलाई चाहिँ कामको अपर्च्युनिटीहरू पाउन सक्नुहुनेछ र तपाईँले कुनै पनि नयाँ बिजनेस स्टार्ट गर्नको लागि अलिकति समस्याको समय हुनसक्छ। स्वास्थ्यमा सामान्यतया राम्रै समय देखिन्छ र तपाईँको जुन किसिमको स्वभाव छ, पर्सनालिटी छ, त्यसमा परिवर्तनको सम्भावनाहरू देखिन्छ र कुनै न कुनै हिसाबमा तपाईँले अलिकति असहज परिस्थितिको पनि सामना गर्नुपर्ने अवस्था हुनसक्छ। यो सँगसँगै इन्कमको हिसाबले सामान्य समय रहन सक्ने हुन्छ। भाग्यले पूर्ण सपोर्ट गर्न सक्ने अवस्था छ र तपाईँलाई भाग्यले सपोर्ट गर्दा गर्दै कर्म पनि मेहनत गर्नुहुन्छ र सही डिसिजन गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि सबै क्षेत्रबाट सकारात्मक हुनेछ। पारिवारिक सम्बन्धमा परिवार घर परिवारको सम्बन्धको हिसाबले केही तिक्तताहरू अथवा चाहिँ तितोपनाहरू चाहिँ आउन सक्ने हुन्छ तपाईँ वृष राशिको लागि।
मिथुन राशि,
मिथुन राशिको लागि केही शुभ समय छ। छैटौँ स्थानमा सूर्य छ, तपाईँ जे भन्नुहुन्छ त्यो पाउनुहुन्छ र तपाईँको कामको हिसाबले, सरकारी जबको हिसाबले, कुनै इन्टरभ्यूको हिसाबले वा चाहिँ कुनै प्रशासनिक करियर जीवनको हिसाबले अथवा कर्पोरेट क्षेत्र होस् अथवा प्राइभेट क्षेत्रमा कुनै पनि क्षेत्र होस्, गभर्मेन्टको क्षेत्रको हिसाबमा तपाईँलाई कुनै किसिमको अपर्च्युनिटीहरू पाउन सक्ने अवस्थितिहरू देखिन्छ र तपाईँको करियरको हिसाबले अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको उज्जवल भविष्य बनाउनको लागि मङ्सिर महिना अत्यन्त राम्रो छ। बुध पनि छैटौँ स्थानमा जाने हुन्छ, कारक भावमा बस्ने अवस्था हुन्छ र बलाबलको हिसाबले बुध पनि ठिक छ, केतु पनि बलाबलको हिसाबले ठिक छ र त्यहाँ जडत्व दोषले चाहिँ तपाईँको लागि खास शुभ काम गर्न सक्ने अवस्था हुन्छ। ग्रहण योगले पनि तपाईँको लागि शुभ काम गर्न सक्ने अवस्था हुन्छ र एक किसिम शुभ कामहरू गर्न सक्ने हुन्छ। शत्रुहरू परास्त हुन सक्ने अवस्था हुन्छ र शत्रुहरूले तपाईँलाई चाहिँ सताइरहेको अवस्था छ भने उनीहरू टाढा जान सक्ने अवस्था हुन्छ। तपाईँको कुनै कोर्ट केसहरू जित्न सक्ने सम्भावनाहरू हुन्छ। तपाईँ जे भन्नुहुन्छ त्यो तपाईँले पाउनुहुन्छ, तर तपाईँले आफूलाई संयम राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ उग्र स्वभावहरू दिन सक्ने हुन्छ, तानाशाही प्रवृत्तिहरू चाहिँ आउन सक्ने हुन्छ। तपाईँले काम गरेको ठाउँमा अरूलाई सताउन सक्ने अवस्थितिहरू रहन सक्ने हुन्छ र कुनै किसिमको चाहिँ अनुशासनमा कमीहरू पनि हुन सक्ने अवस्था हुन्छ। जिम्मेवारीलाई वहन गर्ने तरिका तपाईँको पर्सनालिटी फरक परेर जान सक्ने अवस्था हुन्छ र घर परिवारमा खर्च अलिकति ज्यादा हुन सक्ने हुन्छ। श्रीमतीको लागि स्वास्थ्यमा खर्च गर्नु पर्ला अथवा आफ्नो लाइफ पार्टनरको लागि चाहिँ तपाईँले स्वास्थ्यमा खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्ने अवस्था हुन्छ। यो सँगसँगै तपाईँको ऋणहरू पनि तपाईँले तिर्न सक्नुहुन्छ र नयाँ ऋणहरू पनि लिन सक्नुहुन्छ। तपाईँले आफ्नो करियर, बिजनेस, इन्भेस्टमेन्ट हरेक कुरालाई बढाउन सक्नुहुनेछ र तपाईँको लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। जग्गा जमिनसँग सम्बन्धित कामहरू बन्ने हुन्छ, देश विदेशसँग सम्बन्धित कामहरू बन्ने हुन्छ। एजुकेसनको क्षेत्र सामान्य देखिन्छ। एजुकेसनको हिसाबमा तपाईँलाई चाहिँ खासै पढ्न मन नलाग्ने अवस्थाहरू चाहिँ रहन सक्ने हुन्छ, अल्छीपनाहरू बढ्न सक्ने हुन्छ। आत्मविश्वास हुँदा हुँदै पनि तपाईँलाई चाहिँ अलिकति महत्त्वाकांक्षाले थिच्न सक्ने हुन्छ र ठुलो महत्त्वाकांक्षा वा धेरै पाइहाल्छु भन्ने कुराको हिसाबमा तपाईँलाई चाहिँ समस्या हुन सक्ने अवस्थितिहरू चाहिँ रहन सक्ने हुन्छ तपाईँ मिथुन राशिको लागि। पारिवारिक सम्बन्ध मध्यम हुनेछ। परिवारमा कसैले तपाईँको चित्त दुखाउन सक्ने अवस्था हुन्छ। स्वास्थ्यमा साधारण केयर गर्नुभयो भने विशेष हिसाबमा तपाईँको लागि राम्रो जान सक्ने हुन्छ मङ्सिर महिनामा।
कर्कट राशि,
कर्कट राशि तपाईँ हुनुहुन्छ र तपाईँ लभ सम्बन्ध वा सम्बन्ध इन्जोयको कुनै क्षेत्र वा खास किसिमको चाहिँ सम्बन्धमा हुनुहुन्छ भने त्यो छुट्न सक्ने अवस्था हुन्छ। सम्बन्धको कारणले गर्दा कुनै कोर्ट केसहरू पर्न सक्ने अवस्था हुन्छ। इन्जोयको क्षेत्र तपाईँको विफल अवस्थामा छ। लभ सम्बन्ध तपाईँको विफल हुन सक्ने अवस्था हुन्छ। तपाईँलाई कुनै किसिमको चुनौतीहरू पर्न सक्ने अवस्था हुन्छ। लामो समयदेखि तपाईँको पार्टनरले तपाईँलाई चाहिँ अलिकति समस्या दिइरहनु भएको छ भने त्यो सम्बन्ध तपाईँ छोडेर नयाँ सम्बन्धमा जान सक्नुहुनेछ र नयाँ सम्बन्धको हिसाबले तपाईँको जीवनमा केही सकारात्मक परिवर्तनहरू चाहिँ ल्याउन सक्ने हुन्छ। एजुकेसनको क्षेत्र डामाडोल हुन सक्ने अवस्था छ। त्यसैले एजुकेसनमा मेहनत पनि गर्न सक्नुहुनेछ। एजुकेसन सँगसँगै करियर लाइफ, आर्थिक उन्नतिको लाइफ, सामाजिक जीवनको हिसाबमा चाहिँ केही राम्रो हुन सक्ने हुन्छ। करियरलाई अगाडि बढाउन सक्नुहुने हुन्छ। बिजनेसको क्षेत्रमा इन्भेस्टमेन्टको हिसाबले केही सकारात्मक अवस्थितिहरू देखिन्छ। भाग्यको हिसाबले केही राम्रो समय छ। स्वास्थ्यमा साधारण केयर गर्न सक्नुहुनेछ। घर परिवारसँगको सम्बन्ध मध्यम हुन सक्ने हुन्छ। घरमा आकस्मिक खर्च हुन सक्ने अथवा घर परिवारमा चाहिँ तपाईँको बोलीको कारणले गर्दा, घर परिवारको व्यक्तिको चाहिँ बोलीको कारणले गर्दा तपाईँलाई ज्यादा रिस उठ्न सक्ने यस्तो किसिमको समय छ। र यस्तो किसिमको समय तपाईँको बारम्बार दोहोरिँदैन। यो अलिकति चुनौतीको समय हो र हरेक समयमा हरेक समय खुसी नै हुन्छ भन्ने पनि हुँदैन लाइफमा। यो मङ्सिर महिनाले तपाईँलाई खुसी दिन्छ भनेर मैले भन्न सक्दिनँ सूर्यको हिसाबमा, सूर्य केतु बुधको हिसाबमा। तर तपाईँको कुनै किसिमको कन्सिभिङहरूको अवस्थिति छ भने त्यसमा पनि सामान्य समस्या हुन सक्ने, बच्चा नबस्न सक्ने अवस्था अथवा कन्सिभिङ अलिकति एक महिना ढिला सार्नुपर्ने अवस्था, यस्तो हुन सक्ने अवस्थितिहरू चाहिँ रहन सक्ने अवस्था हुन्छ। सन्तानबाट तपाईँले केही निराशाहरू पाउन सक्नुहुने हुन्छ र कर्कट राशिको लागि सन्तानले जे गर्छु भन्नुभएको छ त्यो गर्न नसक्ने अवस्थाहरू पनि रहन सक्ने हुन्छ। त्यसैले तपाईँको जीवनमा केही सकारात्मक अवस्थालाई राम्रो गर्न, सकारात्मक बनाउन अथवा आत्मविश्वास राम्रो गरेर अगाडि बढ्नुभयो वा हरेक कुरामा अनुशासन भयो भने तपाईँको मङ्सिर महिना अत्यन्त राम्रो जान सक्ने अवस्थितिहरू रहन्छ। र कुनै पनि ठुलो आकस्मिक लाभसँग तपाईँ जोगिनुहोस् कि मैले तपाईँलाई यो दिन्छु, यो काम गरिदिनुहोस्। तपाईँ कुनै पनि काम कसैको लागि पनि नगरिदिनुहोस्। यो समयमा कसैले तपाईँलाई केही दिने सक्ने अवस्थाहरू चाहिँ देखिँदैन। त्यसैले अलिकति चुनौतीलाई चाहिँ मध्यनजर गर्दै आफ्नो करियर लाइफलाई अगाडि बढाउन सक्नुहुनेछ। सामान्य जीवन तपाईँको मङ्सिर महिनामा देखिन्छ कर्कट राशिको लागि।
सिंह राशि,
सिंह राशिको चतुर्थ स्थानमा केतु र सूर्यको ग्रहण योग। घर परिवारभन्दा केही टाढा बसेर तपाईँले काम गर्न सक्नुहुनेछ अथवा तपाईँ घरमै काम गर्दै हुनुहुन्छ वा घर परिवारभित्रै हुनुहुन्छ भने तपाईँ त्यहाँभन्दा चाहिँ दोस्रो स्टेटमा जान सक्नुहुन्छ अथवा चाहिँ अलिक परको ठाउँमा बसेर तपाईँले काम गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने करियर लाइफमा केही राम्रो हुन सक्ने अवस्था हुन्छ। सूर्यले चाहिँ अलिकति छुटाउने अवस्थितिहरू पनि दिन सक्ने हुन्छ। घरबाट टाढा राख्ने हुन्छ। विदेशको भिसा लाग्न सक्ने हुन्छ। विदेशमा चाहिँ तपाईँले इन्टरभ्यू दिन सक्ने अवस्था अथवा अपर्च्युनिटीहरू आउन सक्ने अवस्थाहरू चाहिँ देखिन्छ सिंह राशिको लागि। तपाईँमा खुसी कम हुन्छ, काममा व्यस्तता बढी हुन सक्ने अवस्था हुन्छ। तपाईँको इन्जोयको क्षेत्र सामान्य रहने हुन्छ र तपाईँको लभ लाइफको क्षेत्रमा चुनौतीहरू आउन सक्ने हुन्छ। यसमा सबैभन्दा ठुलो कुरा त पारिवारिक खुसी हो। पारिवारिक खुसी भन्दा को चाहिँ समय छैन। यो सँगसँगै तपाईँको जीवनमा सुख कम हुन सक्ने अवस्था हुन्छ। केही न केही कुराले सताएको जस्तो महसुस हुन सक्ने हुन्छ र आत्मविश्वास चाहिँ दिगो र बलियो रहन सक्ने हुन्छ। ठुलो तपाईँ जसलाई ठुलो भन्नुहुन्छ उहाँसँग तपाईँलाई भेट हुन सक्ने अवस्था हुन्छ वा दिग्गज व्यक्तिहरूसँगको भेटको कारणले गर्दा तपाईँको जीवनमा केही फलिफापको अवस्थाहरू चाहिँ रहन सक्ने हुन्छ। साथीभाइहरूसँग जोगिएर कुराकानी गर्नुपर्ने अवस्था हुन्छ र साथीभाइबाट पनि अलिकति टाढा हुने, परिवारबाट पनि अलिकति टाढा हुने यस्तो किसिमको केही सिचुएसन चाहिँ तपाईँको लागि बन्न सक्ने अवस्था छ। यो सँगसँगै तपाईँको बुध चतुर्थ स्थानमा छ। तपाईँको बिजनेसमा केही किसिमको सकारात्मक डिसिजन लिनुपर्ने अवस्था पनि आउन सक्ने हुन्छ। अलिकति खर्च बढ्ने समय पनि छ र कुनै किसिमको खास किसिमको तपाईँले योजना बनाउनु भएको छ भने योजना त सफल हुन्छ नै तपाईँको लागि। र यो जडत्व दोष छ, विशेष गरेर चाहिँ बुध र केतुको जडत्व दोष, सूर्य र केतुको ग्रहण योग। यो ग्रहण योगको कारणले तपाईँको केही समस्या हुन्छ वा मलाई चाहिँ खुसी कम छ, बेचैन ज्यादा छ, यस्तो किसिमको तपाईँलाई फिलिङ्सहरू आउँछ भने तपाईँले बटुक भैरवको पूजा आराधना मन्त्र जाप गर्नुभयो भने तपाईँको लागि राम्रो हुन सक्ने अवस्थितिहरू रहन्छ। एजुकेसनमा सामान्य समय छ, वैवाहिक जीवनमा साधारण हुनेछ, इन्भेस्टमेन्ट बिजनेसमा चाहिँ राम्रै जान सक्ने अवस्था हुन्छ। करियर लाइफमा तपाईँले आफूलाई चाहिँ मेहनत गरेर अगाडि लिएर जान सक्नुहुनेछ। आत्मविश्वास तपाईँको राम्रै रहने हुन्छ र केही सकारात्मक खुसीहरू तपाईँले पाउन सक्नुहुनेछ र केही उपलब्धि उन्नतिको अवस्थाहरू रहन सक्ने अवस्थितिहरू चाहिँ देखिन्छ तपाईँ सिंह राशिको लागि।
कन्या राशि,
कन्या राशिको तेस्रो कारक बुध, उत्तर दिशाको मालिक हुन्छ बुध, तेस्रो स्थानमा बसेको छ, उत्तर दिशैमा गएर बसेको अवस्थिति छ। सूर्य पनि त्यहीँ बसेको अवस्था छ, बुधादित्य राजीको अवस्था, केतु पनि त्यहीँ बसेको अवस्था छ, ग्रहण योगको अवस्था, केतु पनि त्यहीँ बसेको अवस्था छ बुधसँग, यसैले जडत्व दोषको अवस्था पनि छ। तपाईँको जीवनमा जति एफोर्ट लगाउनुहुन्छ, जति मेहनत गर्नुहुन्छ, त्यति नै पाउन सक्ने अवस्था चाहिँ देखिन्छ मङ्सिर महिनामा। केही दाजुभाइको कारणले गर्दा अथवा कसैको कारणले गर्दा केही फलिफापको अवस्थाहरू पनि देखिन्छ। भाग्य उन्नति र प्रगतिको अवस्था छ। कसैको तपाईँले चाहिँ आफ्नो घर परिवारमा कसैको ठुलो प्रगति भयो अरे भनेर सुन्न पाउन सक्ने अवस्था पनि छ। र तपाईँलाई जुन कुरासँग चाहिँ तिक्तता छ, जुन कुरा चाहिँ तपाईँलाई जुन कुरा देख्दा चाहिँ तपाईँलाई बेचैन हुन्छ, जुन कुराले तपाईँको मनमा चाहिँ अशान्तिहरू भ्रमहरू फैलाउँछ र जुन कुरा चाहिँ तपाईँको अगाडि नहोस् जस्तो लाग्छ भने त्यो तपाईँको मङ्सिर महिनामा यो कुराहरू चाहिँ कटअप हुने र केही कुराहरू तपाईँको अगाडि सामान्यमा आउँदैन। त्यसैले तपाईँ खुसी बन्न चाहिँ सक्नुहुने हुन्छ। अब तपाईँको स्वास्थ्यमा साधारण केयर गर्नुपर्ने अवस्था हुन्छ र आत्मविश्वासलाई बलियो बनाउनु पर्ने अवस्था हुन्छ। धेरै नै मेहनत गर्नुपर्ने समय हुन्छ। जस्तो तपाईँ 13-14 घन्टा काम गर्नुहुन्थ्यो भने त्यसलाई बढाएर तपाईँले अरू 4-5 घन्टा बढाउनु भयो भने तपाईँले 17-18 घन्टा काम गर्न सक्नुहुन्छ र तपाईँको लाइफमा केही सकारात्मक परिवर्तन, सकारात्मक उन्नति, सकारात्मक सोचाइ र सकारात्मक फलिफापको समय भएकोले गर्दा सरकारी क्षेत्रबाट, प्रशासनिक क्षेत्रबाट, यो सँगसँगै कर्पोरेट क्षेत्र हुन्छ, प्राइभेट क्षेत्रबाट पनि तपाईँको लाइफमा केही सकारात्मक परिवर्तनको चाहिँ आशा गर्न सक्नुहुनेछ। एजुकेसनमा राम्रो हुन सक्ने हुन्छ, करियर लाइफमा राम्रो हुन सक्ने हुन्छ, आर्थिक उपजहरू माथि जान सक्ने अवस्थितिहरू छ, भाग्यले साथ दिन सक्ने अवस्था हुन्छ, तपाईँको मेहनत गर्दा कर्मले पनि साथ दिन सक्ने अवस्था हुन्छ र यो सँगसँगै पारिवारिक खुसी, उन्नति, प्रगति यो सबै क्षेत्रलाई लिएर हेर्ने हो भने तपाईँको लागि मंसिर महिना अत्यन्त खास हुन सक्ने अवस्थितिहरू छ कन्या राशिको लागि।
तुला राशि,
तुला राशिको दोस्रो घरमा बुधको अवस्थिति छ, यो धेरै राम्रो। र अर्को सूर्य पनि छ, बुध र सूर्यको बुधादित्य राजयोग, यसको फल पनि पाउनुहुन्छ। र यहाँ एउटा केतु छ, केतुले चाहिँ एउटा सूर्यसँग बसेर ग्रहण योग, बुधसँग बसेर जडत्व योगको निर्माण गरेको अवस्था छ। तपाईँ जे बोल्नुहुन्छ त्यो बोलीहरू पुरा नहुन सक्ने अवस्था हुन्छ। तपाईँ कसैको लागि गरिदिन्छु वा कसैको लागि चाहिँ महत्त्वाकांक्षी योजनाहरू अगाडि सार्नुहुन्छ भने यो फोकट हुन सक्ने अवस्था हुन्छ। आफ्नो लागि गर्नुपर्ने समय छ र तपाईँ तुला राशिले आफ्नो लागि नै काम गर्नुहोस् र आफ्नो मेहनत गरेर आफू मेहनत गरेर अगाडि बढ्नुपर्ने समय छ र यो हिसाबमा तपाईँको आर्थिक क्षेत्र पनि राम्रो हुनेछ, आकस्मिक खर्च पनि हुनेछ, आकस्मिक उन्नतिको समय पनि छ। यो दुइटै तपाईँको लागि राम्रो हुन सक्ने हुन्छ। माइन्ड अत्यन्त तेज हुन सक्ने अवस्था छ र तपाईँको एजुकेसनको क्षेत्र राम्रो हुन सक्ने अवस्था हुन्छ। भाग्य उन्नतिले साथ दिन सक्ने अवस्थाहरू चाहिँ देखिन्छ। बिजनेसको क्षेत्र, इन्भेस्टमेन्टको क्षेत्र, उपलब्धिको हिसाबले पनि तपाईँको लागि शुभ समय देखिन्छ। तर तपाईँको यो बिचमा के हुन्छ भने यो ग्रहण योगको कारणले गर्दा तपाईँको जन्मकुण्डलीमा पनि ग्रहण योगको अवस्थिति छ भने तपाईँलाई चुनौती आउन सक्ने हुन्छ अथवा तपाईँको चाहिँ केही आर्थिक हानि नोक्सानीहरू हुन सक्ने हुन्छ। तपाईँको जन्म कुण्डलीमा ग्रहण योगको अवस्था छैन अथवा चाहिँ सूर्य राहुसँग केतुसँग बसेको अवस्थिति छैन, एकदमै सूर्य र राहुले राम्रोसँगले काम गरेको अवस्था छ र कुनै खास क्षेत्रमा तपाईँ हुनुहुन्छ भने तपाईँको लागि धेरै उपलब्धिमूलक समय चाहिँ तपाईँको मंसिर महिनामा देखिन्छ। र मंसिर महिनामा तपाईँले सोचेर बोल्नुपर्ने अवस्थिति हुन्छ, जम्मा त्यति नै हुन्छ। र तपाईँले खर्च गर्नको लागि चाहिँ अलिकति स्वार्थी बन्नुपर्ने समय छ र त्यो समयमा अलिकति स्वार्थ अपनाएर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुन सक्ने अवस्था हुन्छ। तपाईँको कुटुम्बसँग चाहिँ भनाभन हुन सक्ने अथवा चाहिँ तपाईँको जहाँनिर आफ्नो पार्टनरको परिवार हुन्छ उसँग चाहिँ तपाईँको झगडा हुन सक्ने, आर्थिक हिसाबले लिएर कुनै किसिमको चित्त दुखाइ हुन सक्ने यस्तो अवस्था चाहिँ रहन सक्ने अवस्था हुन्छ तुला राशिको लागि। तुला राशिको लागि चाहिँ वैवाहिक जीवनमा सामान्यको समय, अलि स्वास्थ्यमा साधारण केयर गर्नुपर्ने समय, एजुकेसनको क्षेत्र शुभ, इन्कमको क्षेत्र राम्रै मान्न सकिन्छ। यो सँगसँगै तपाईँको समग्रमा सामाजिक जीवन यथार्थ रूपमा सबै तपाईँको जीवनको पर्सनालिटी, करियर, लाइफ, फ्युचर यो यावत कुरालाई चाहिँ खास किसिमले यो मंसिर महिनामा हेर्ने हो भने यो शुभ देखिन्छ र तपाईँको जीवनमा केही सकारात्मक परिवर्तन लिएर चाहिँ मंसिर महिना आउन सक्ने अवस्थितिहरू देखिन्छ तपाईँ तुला राशिको लागि।
वृश्चिक राशि,
वृश्चिक राशिको पहिलो घरमा चाहिँ सूर्य जाने हुनाले तपाईँको महत्त्वाकांक्षा अत्यन्तै बढ्न सक्ने हुन्छ। तपाईँ यहाँ चाहिँ ठुलो कुराको पछाडि दौडिन सक्ने हुन्छ र केही पनि नपाउन सक्ने अवस्था हुन्छ र तपाईँको एजुकेसनमा समस्या हुन सक्ने, स्वास्थ्यमा हानि हुन सक्ने, गरेको काममा चाहिँ निराशा हुन सक्ने, कुनै किसिमको चुनौतीहरू आउन सक्ने, भाग्यले साथ नदिन सक्ने, आफूलाई चाहिँ एकदमै पेलान भएको महसुस हुन सक्ने र तपाईँको कुनै किसिमको खास उपलब्धि नहुने भएको कारणले गर्दा तपाईँलाई समस्या चाहिँ रहन सक्ने हुन्छ। यो खासै राम्रो समय होइन तपाईँ वृश्चिक राशिको लागि र तपाईँको जीवनमा केही न केही किसिमको चुनौतीहरू आउन सक्ने हुन्छ, वैवाहिक जीवनमा बाधाहरू आउन सक्ने हुन्छ, कोर्ट केसको हिसाबले पनि समस्याहरू हुन सक्ने अवस्था हुन्छ। अब तपाईँको कुनै किसिममा कोर्ट केस पनि छैन, कुनै किसिमको ठुलो किसिमको चाहिँ महत्त्वाकांक्षा पनि छैन, लाइफलाई चाहिँ अगाडि बढाउनको लागि तपाईँले कुनै रफ्तार टिप्नु भएको अवस्था पनि छैन। तपाईँ जहाँ हुनुहुन्थ्यो भने तपाईँ त्यहीँ नै हुनुहुन्छ। यस्तो अवस्थामा ग्रह दशाले खासै त्यो सकारात्मक वा नकारात्मक काम गर्छ भन्ने केही पनि हुँदैन। तपाईँ समस्यामा हुनुहुन्छ भने समस्यामै रहन सक्नुहुन्छ र रफ्तारमा अगाडि दौडिरहनु भएको छ भने त्यसमा ब्रेक लाग्दै भए पनि फेरि अगाडि बढ्न सक्ने अवस्थिति हुन्छ। यसरी ग्रहहरूले चाहिँ चलायमान हुन्छ र तपाईँ चलायमान हुनुहुन्छ भने तपाईँलाई अगाडि लिएर जान सक्ने अवस्थितिहरू तपाईँको आत्मविश्वास, क्षमता, बौद्धिकताले नै गर्न सक्ने अवस्था हुन्छ। अलिकति बौद्धिकतामा कमी हुन सक्ने समय छ र तपाईँ कुनै खास किसिममा चाहिँ तपाईँको चाहिँ कुनै सरकारी कोर्ट केसको अवस्था छ, यसमा हुन्छ होला जस्तो लागेको अवस्था छ, अनुशासनभन्दा बाहिर हुनुहुन्छ, कुनै पनि काममा अनुशासन छैन अथवा तपाईँको निरन्तरता छैन, जिम्मेवारीलाई वहन सही तरिकाले गर्नुभएको छैन भने तपाईँको लागि गलत समय हुनेछ र तपाईँलाई चाहिँ चुनौतीहरू आउन सक्ने अवस्थाहरू चाहिँ देखिन्छ। यो हिसाबमा वैवाहिक जीवनमा समस्या, लभ सम्बन्धमा समस्या, उन्नतिको हिसाबले समस्या, दुई तीन किसिमले तपाईँलाई समस्यामा चाहिँ राख्न सक्ने हुन्छ। तर तपाईँको मेहनत, तपाईँको विश्वासले तपाईँ अगाडि बढ्न सक्नुहुनेछ मंसिर महिनामा वृश्चिक राशिको लागि।
धनु राशि,
धनु राशिको लागि व्यापक खर्चको समय हुनेछ। तपाईँको आकस्मिक पैसाहरू अड्किन सक्ने हुन्छ, कसैले धोका दिन सक्ने अवस्था हुन्छ, यात्रा हुन सक्ने हुन्छ प्लेनमा वा टाढाको यात्रा हुन सक्ने हुन्छ, विदेश जानुपर्ने अवस्था हुन सक्ने अवस्था हुन्छ, स्वास्थ्यमा हानि हुन सक्ने अवस्था हुन्छ, कोर्ट केस हार्न सक्ने सम्भावना छ र तपाईँको कुनै न कुनै हिसाबमा तपाईँलाई केही न केही चुनौतीको घेराबन्दीमा पर्न सक्ने अवस्था हुन्छ। कोर्टको फैसला आइहाल्यो भने त्यसमा चाहिँ तपाईँले जेल चलान हुन सक्ने यस्तो समस्याको अवस्थिति छ। साढे सातीको पनि समय छ, कुनै किसिमको ग्रहहरूले साथ दिएको अवस्था चाहिँ हुँदैन मङ्सिर महिनामा र तपाईँले चाहिँ धार्मिकतामा अगाडि बढ्न सक्नुहुन्छ। गणेश भगवानको पूजा आराधना गर्न सक्नुहुन्छ, किनभने द्वादश केतु भनेको चाहिँ गणेश भगवानजी हुनुहुन्छ र ग्रहण योगको समयले पनि तपाईँलाई समस्या दिन सक्नुहुन्छ। बुध त यसै पनि कमजोर हुन्छ, द्वादश स्थानमा जडत्व दोषको अवस्था छ। समग्रमा हेर्ने हो भने तपाईँको एकमुष्ट ठुलै किसिमको चुनौतीहरू चाहिँ हुन सक्ने अवस्था हुन्छ। चुनौती तपाईँको लाइफमा आजसम्म भएको छैन भने चुनौती के हो भनेर तपाईँलाई खुसी हुने मौका मिल्छ कि तपाईँले मैले चुनौती के रहेछ त्यो पनि थाहा पाएँ भनेर। दोस्रो कुरा तपाईँलाई चुनौती नै चुनौती छ भने चुनौतीको सामना गर्न त तपाईँलाई अप्ठ्यारो हुँदैन। त्यसैले पनि तपाईँले सहज रूपमा चाहिँ आफ्नो मङ्सिर महिनामा अगाडि लिएर जान सक्नुहुनेछ। सन्तानको हिसाबमा, करियरको हिसाबमा, आर्थिक उन्नतिको हिसाबमा, करियर, स्वास्थ्य, यो हरेक क्षेत्रमा कुनै न कुनै किसिममा चाहिँ व्यवधान आउन सक्ने अवस्थिति हुन्छ। द्वादश चाहिँ केतु छ। अब कुनै किसिमको शुभ कर्मको समय, शुभ कर्म गर्नुभएको छ योभन्दा अगाडि पास्ट लाइफमा, त्योभन्दा अगाडि वा कुनै पनि समयमा राम्रो काम मैले यसको लागि गरेको छु वा उसको जीवन उठाउनको लागि गरेको छु वा मैले यो चाहिँ राम्रो काम गरेको छु भनेर तपाईँको आत्मामा छ भने तपाईँले दुःख पाउनु पर्दैन। मङ्सिर महिना अत्यन्त शुभ जान सक्ने अवस्थितिहरू रहन्छ। विशेष गरेर आफूलाई चाहिँ स्वास्थ्यसँग र आर्थिकसँग चाहिँ समझदारीमा राख्न सक्नुहुनेछ।
मकर राशि,
मकर राशिको लागि अत्यन्त शुभ समय छ। एकादश स्थानमा सूर्य, बुध र केतुको अवस्थिति, यो ग्रहण योगको अवस्था, जडत्व दोषको अवस्था अथवा कुनै किसिमको खास ग्रहको योगको अवस्था छ हुँदाहुँदै पनि सूर्यले सकारात्मक रूपमा काम गर्न सक्ने अवस्था हुन्छ। मङ्सिर महिनामा चाहिँ तपाईँको खास उपलब्धिहरू हासिल हुन सक्ने अवस्थितिहरू रहन्छ। भाग्यले पनि साथ दिन सक्ने अवस्थितिहरू रहन्छ। आत्मविश्वास राम्रो हुनेछ, इन्कमहरू बढ्न सक्ने अवस्था हुन्छ, आकस्मिक सफलताको अवस्थितिहरू रहन सक्ने हुन्छ। तपाईँलाई चाहिँ निर्विरोध कुनै क्षेत्रमा अगाडि बढ्नु पर्यो भने त्यसमा सक्नुहुनेछ। त्यो एउटा जनमानसको भोटिङको अवस्थितिहरू पनि रहन सक्नुहुन्छ तपाईँमाथि। तपाईँको आत्मविश्वास एकदमै राम्रो हुनेछ, चरित्र चाहिँ एकदमै शुद्ध हुनेछ, एकदमै क्लियर व्यक्ति बन्न सक्नुहुनेछ, पर्सनालिटीमा परिवर्तनको अवस्थितिहरू छ र तपाईँको भाग्य, उन्नति, प्रगति, केही सकारात्मक अवस्थितिहरू देखिन्छ मकर राशिको लागि। र मकर राशिको लागि चाहिँ विशेष गरेर वैवाहिक जीवनलाई लिएर सामान्य समस्याहरू चाहिँ देखिन्छ। केतुको दृष्टि चाहिँ तपाईँको सप्तम स्थानमा छँदैछ। यो सँगसँगै तपाईँको लागि विशेष सपोर्ट गर्ने ग्रह हुन्छ, शुक्र ग्रहको पनि सपोर्टै रहने हुन्छ। अलिकति खास किसिमको लाइफ तपाईँले जिउन सक्नुहुनेछ। भाग्यको हिसाबले, उन्नतिको हिसाबले, एजुकेसनको हिसाबले, लभ सम्बन्ध र पार्टनरसिपको हिसाबले हरेक कुराले तपाईँको लागि राम्रो हुन सक्ने हुन्छ। वैवाहिक जीवनमा साधारण केयर गर्न सक्नुहुनेछ र तपाईँ चाहिँ अलिकति तपाईँमा कुनै किसिमको बेचैनहरू आउन सके तापनि तपाईँको मङ्सिर महिनामा आफूलाई सही तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। एजुकेसनको अवस्था बिल्कुल राम्रो हुने हुन्छ। विशेष गरेर थ्योरीको विषयहरू जुन हुन्छ, सैद्धान्तिक विषयहरूमा समस्या हुन्छ र यो प्र्याक्टिकल टेक्निकल विषयहरूमा तपाईँको लागि अत्यन्त राम्रो हुनेछ। इनोभेटिभ माइन्ड छ। यो सँगसँगै भाग्यले साथ दिन सक्ने अवस्था हुन्छ र तपाईँको चाहिँ विशेष गरेर एकदमै ठुलो सेयर मार्केटको हिसाबले सामान्य समस्याको अवस्थितिहरू चाहिँ सिर्जना हुन सक्ने हुन्छ। तपाईँको पञ्चम राहुले गर्दा केही इन्कमको क्षेत्र कहिलेकाहीँ ब्लक हुन सक्ने अवस्थाहरू चाहिँ देखिन्छ, तर मेहनत गर्दा तपाईँको नयाँ तरिकाले नयाँ किसिमले आफ्नो लाइफलाई अगाडि बढाउन सक्नुहुनेछ। मकर राशिको लागि शुभ समय र धेरै शुभ समय मान्न सकिन्छ।
कुम्भ राशि,
कुम्भ राशिको लागि दशम स्थानमा सूर्यको अवस्थिति, कुनै पनि कामको हिसाबले, टेक्निकल कामको हिसाबले, करियरको हिसाबले, जबको हिसाबले, एउटा सामाजिक जीवन, पारिवारिक सपोर्टको हिसाबले कुनै न कुनै हिसाबमा तपाईँको लागि राम्रो हुन सक्ने अवस्था हुन्छ। आत्मविश्वास राम्रो हुनेछ र तपाईँको जीवनमा जुन कुराहरू चाहिँ ब्लकेज भएर बसेको अवस्था छ त्यो खुल्न सक्ने अवस्थाहरू पनि रहन सक्ने हुन्छ। अथवा चतुर्थमा राहु र दशममा केतुको अवस्थितिहरू रहन्छ र यो सँगसँगै तपाईँलाई कुनै किसिमको एकदम समस्या छ, भारी समस्या छ भने त्यो समस्याहरू चाहिँ हट्न सक्ने अवस्था हुन्छ र तपाईँको जीवनमा केही सकारात्मक परिवर्तनहरू चाहिँ रहन सक्ने अवस्था हुन्छ। यो समयमा तपाईँले मङ्सिर महिनामा चाहिँ आफूलाई करियरको क्षेत्रमा अगाडि बढाउन सक्नुहुनेछ। वैवाहिक जीवन तपाईँको सामान्य छ, इन्जोय र रोमान्टिक जीवनमा समस्या हुन सक्ने हुन्छ। एजुकेसन सामान्य रहन सक्ने अवस्थितिहरू चाहिँ हुन्छ। भाग्यले साथ दिन सक्ने अवस्था छ, कर्मले साथ दिन सक्ने अवस्था छ, आत्मविश्वासले साथ दिनेछ, तपाईँको पर्सनालिटी र क्षमताले साथ दिन सक्ने हुन्छ। तपाईँले भरपुर आफ्नो क्षमताको प्रयोग गरेर आफूलाई समाजमा अगाडि ल्याउन सक्नुहुनेछ। अब तपाईँ कुनै किसिमको क्षमतै छैन वा तपाईँमा चाहिँ नेगेटिभ कमेन्ट्सहरू अथवा चाहिँ कुनै किसिमको खास किसिमको सोचाइहरू अथवा नेगेटिभ सोचाइहरू अथवा नेगेटिभ किसिमकै तपाईँको माइन्ड चलिरहेको अवस्था छ भने त तपाईँको लाइफमा सुध्रिने अवस्था त्यो आउँदैन, लाइफमै नआउन पनि सक्छ र मंसिर महिनामा नआउन सक्ने अवस्था हुन्छ। अथवा तपाईँको सकारात्मक हुनुहुन्छ अथवा चाहिँ मङ्गलको घरमा सूर्यको अवस्थिति छ, आत्मनिर्भर हुनुहुन्छ, अनुशासन राम्रो छ भने तपाईँको मंसिर महिना अत्यन्त राम्रो जान सक्ने अवस्थितिहरू देखिन्छ कुम्भ राशिको लागि।
मीन राशि,
मीन राशिको लागि भाग्यस्थानमा सूर्यको अवस्थिति छ। भाग्यस्थानमा भएको सूर्य, बुध र केतुको कारणले गर्दा एक किसिमको तपाईँलाई चुनौती हुन सक्ने हुन्छ र मंसिर महिनामा तपाईँले शिवजीको उपासना, ध्यान, साधना गर्न सक्नुहुन्छ। तपाईँ कुनै पनि ठाउँमा हुनुहुन्छ, जबमा एक महिना छोड्न सक्नुहुन्छ अथवा चाहिँ कुनै पनि टाढा हुनुहुन्छ भने तपाईँले त्यो ठाउँबाट निस्केर चाहिँ भगवान् शिवजीको लागि चाहिँ एक महिनासम्मको तपाईँले कुनै किसिमको साधना वा तपस्या गर्नुपर्ने समय हो भनेर देखाएको अवस्था छ। तपाईँको चाहिँ विशेष गरेर सूर्य र केतुको संयोगले चाहिँ तपाईँको जीवनमा एउटा नयाँ किसिमको बाटो खोल्नको लागि, चक्रहरू एक्टिभ हुनको लागि अत्यन्त खास काम गर्न सक्ने अवस्थाहरू रहन्छ र तपाईँले आध्यात्मिक जीवनमा प्रवेश गराउनको लागि पनि सूर्य र केतु चाहिँ एउटा शिवजीको योग नै मान्छ र यो योगको कारणले गर्दा तपाईँको जीवनमा अत्यन्त राम्रो हुन सक्ने अवस्थितिहरू हुनुहुन्छ र मंसिर महिनामा तपाईँको जीवनमा केही ठुलो सफलताहरू, आफ्नो पर्सनालिटीमा परिवर्तनहरू, आध्यात्मिक सोचाइहरू र जीवनमा खास किसिमको क्षमताहरू आर्जित गर्नको लागि तपाईँको अत्यन्त सही बाटोको समय छ र यो निकै ठुलो प्रगति र उन्नतिको समय पनि देखिन्छ। सूर्य बुधको बुधादित्य राजयोग पनि छ, केतु र सूर्यको ग्रहण योग पनि हो र बुध र केतुको जडत्व दोषको अवस्था पनि छ। यो मिश्रित एक किसिमको कारणले गर्दा तपाईँको जीवनमा केही न केही किसिमको उतार चढाव, चुनौतीको सामना गर्दै पनि तपाईँले आफूलाई सही बाटोमा लिएर जान सक्नुहुन्छ। वैवाहिक जीवन सामान्य छ, भाग्यमा सामान्य छ, कर्मले साथ दिन सक्ने अवस्था छ, आत्मविश्वास राम्रो बढ्न सक्ने अवस्था छ र सम्बन्धको हिसाबले चुनौती चाहिँ रहन सक्ने अवस्थितिहरू हुन्छ। यात्राको हिसाबले अत्यन्त शुभ समय छ र सबै क्षेत्रबाट हेर्दा स्वास्थ्यमा साधारण केयर गर्नुभयो भने तपाईँको लागि राम्रो हुन सक्ने हुन्छ। एजुकेसनमा सामान्य समय देखिन्छ। यो सँगसँगै चाहिँ मीन राशिको लागि खास गरेर शिवजीको दर्शन, पूजा, उपासनाले तपाईँको जीवनलाई अगाडि बढाउन सक्ने अवस्थितिहरू रहन्छ। हामी यस्तै राशिफलसँग जोडिएर विभिन्न किसिमको भिडियो लिएर आउनेछौँ। जे सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।